एउटा पालिकामा एउटा चाहिँ स्वास्थ्य चाहिँ केन्द्र या चाहिँ नगर अस्पताल हुनुपर्ने भन्ने नै रहेछ। हामी त्यसमा चाहिँ ढिलो भएकै हो। यो 74 72मा बनेको संविधान हामीलाई चाहिँ नि 82मा आएर त्यो पनि राज्यले नै घचघच्याउनु पऱ्यो भनेपछि हामी त्यसको सबै चाहिँ जिम्मा हामीले लिनुपर्छ।
यो पत्रको बाहिर पार्टीको नाम छ, भित्र सबै राजनीतिक दलहरू भनिएको छ। यसले के गर्छ भन्दाखेरि अघि एउटा प्रश्न आएको थियो, सैद्धान्तिक प्रश्न। जबसम्म लोकतन्त्र रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ, जबसम्म संसदीय व्यवस्था रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ।
तर राज्यको नीति अनुसार त हामी त चल्न त पर्यो, संविधान अनुसार हामी अगाडि बढ्न पर्यो। दलहरूले संविधानभन्दा बाहिर गएर कुरा गर्न पनि भएन। त्यसले गर्दा राज्यको नीति र संविधानले व्यवस्था गरे अनुसार चाहिँ आधारभूत अस्पताल चाहिँ हामीले निर्माण गर्नुपर्छ।
इतिहासमा धेरैजनाहरू आउनुभएको छ, भोलि जानुहुन्छ। यो आवधिक हो, समयले त्यो पार गर्छ। त्यसो हुँदाखेरि र अब बोलाउने क्रममा अघि हाम्रो राजनीतिक दलहरूको तर्फबाट पनि चाहिँ कुरो आइसकेको छ। जो चिठी यहाँहरूले बनाउनु भएको छ, यो चिठीमा हाम्रो आपत्ति हो।
समय अवधिमा यो सुविधा दिँदाखेरि पनि यो स्वास्थ्य बिमाबाट चाहिँ ओपिडी बिल काट्न जानुभयो भने अथवा ओपिडी कार्ड काट्न जानुभयो भने एक दिनको लागि मात्रै भ्यालिड हुन्छ। यसलाई चाहिँ पहिलेको जसरी सुलभ एकदमै सहज तरिकाले, जस्तै बिरामी आज देखाउन जानुभयो, सिकिस्त छ, भोलिपल्ट इमर्जेन्सीमा भर्ना हुने खालको बिरामी छ, उहाँ फेरि लाइन लागेर ओपिडी कार्ड काट्न जानुपर्छ। यो कमसेकम छोटो समय अवधिको लागि यो सुविधा दिँदाखेरि पनि अलिकति सहज तरिकाले दिनुभयो भने, तपाईँहरूले त्यसलाई सहकार्य गरिदिनु भयो भने एउटा।
यस बैठकको सन्दर्भसहित यस बैठकलाई चाहिँ औपचारिक रूपमा परिचय, सरी, त्यसभन्दा अगाडि हामी परिचयात्मक कार्यक्रमलाई पनि अगाडि बढाउन गइरहेका छौँ। परिचयात्मक कार्यक्रमको सुरुवात चाहिँ म आफैबाट अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरू सबैलाई नमस्कार। म वेद प्रसाद सापकोटा, धरान उपमहानगरपालिका प्रशासन महाशाखा प्रमुख। धन्यवाद।
जय नेपाल। श्याम पोखरेल, सभापति, नेपाली काङ्ग्रेस धरान।
नमस्कार, ताजुक लिम्बू, जनता समाजवादी पार्टी नेपाल, धरान नगर अध्यक्ष।
सबैलाई नमस्कार, म नगेन्द्र धरान 15 निवासी, जनता समाजवादी पार्टी धरान अध्यक्ष।
नमस्ते, म पारस काङमाङ्रा, उपाध्यक्ष, नेकपा एमाले धरान उपमहानगर कमिटी।
नमस्कार, यो बैठकमा उपस्थित हुनुभएका सम्पूर्णमा म उद्धव लिम्बू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान नगरको अध्यक्ष। धन्यवाद, नमस्कार।
सम्पूर्णमा नमस्कार, मेरो नाम रणजित राई, म जनता समाजवादी पार्टीको नगर सहसचिव। धन्यवाद।
सबैलाई नमस्ते, म राम कार्की, राष्ट्रिय स्वतन्त्र पार्टी नगर।
नमस्ते अभिवादन, म रेवती रमन राई, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको धरान नगर अध्यक्ष। धन्यवाद।
नमस्कार, दिकेश विश्वकर्मा, नेपाल कम्युनिस्ट पार्टी लिङ्ग समाजवादी धरान उपसचिव।
नमस्ते, म सुभाष खवास, माओवादी केन्द्रको नगर उपाध्यक्ष।
नमस्कार, म अनुसन्धान सहायक, राष्ट्रिय अनुसन्धान।
नमस्कार, म डाक्टर जगत नारायण प्रसाद, अस्पताल निर्देशक, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र पेसाले म चाहिँ कार्डियोथोरासिक एनेस्थेसियोलोजिस्ट प्लस आइसियुको डाक्टर हो।
नमस्कार, म अरिन्द्र विक्रम लेखक उपप्रमुख।
नमस्कार, म खगेन्द्र खतिवडा, राजस्व महाशाखा प्रमुख, अहिले निमित्त।
धन्यवाद। चाहिँ हाम्रो परिचयात्मक कार्यक्रम पनि सकिएको छ।
आएको हामी चाहिँ प्रतिनिधि पात्र हो। आज चाहिँ हाम्रो ठाउँमा हामी छौँ, भोलि अर्को मान्छे आउँछ, तर चाहिँ पार्टी यो सिस्टम रहेसम्म पार्टी रहिरहेको छ। त्यो भएकोले हामी जिम्मेवार हुनुपर्छ भनौँ। र बिपीलाई चाहिँ प्रथम बिन्दुको रूपमा नमान्ने भइसके पछाडि चाहिँ काठमाडौँ शुद्ध गएर मन्त्री शुद्ध भेटेर हामी दलहरूले निकै ठुलो चाहिँ प्रयत्न प्रयास गरेर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, स्वास्थ्य मन्त्री, पूर्व स्वास्थ्य मन्त्री भेटेर चाहिँ हामी यही टोली छौँ, भेटेर चाहिँ त्यसलाई निराकरण गर्ने र केही समयको लागि थप गर्ने भन्ने र नगरपालिकाले पनि चाहिँ आफ्नो पहल कदमी गरेकै थियो। र चाहिँ राज्यमा हाम्रो चाहिँ संयन्त्र भएकोले हामी अलिक छिटो पुग्छौँ चाहिँ मन्त्री प्रधानमन्त्रीसँग भनेर हामी पहिले चाहिँ गयौँ। यो बिबिकेएसलाई थाहा छ। र त्यस पछाडि चाहिँ हामीले पत्राचारै गरेर नगर प्रमुख सहित चाहिँ हामी बस्यौँ। र संविधान त एउटा पालिकामा एउटा चाहिँ स्वास्थ्य चाहिँ केन्द्र या चाहिँ नगर अस्पताल हुनुपर्ने भन्ने नै रहेछ। हामी त्यसमा चाहिँ ढिलो भएकै हो। यो 74 72मा बनेको संविधान हामीलाई चाहिँ नि 82मा आएर त्यो पनि राज्यले नै घचघच्याउनु पऱ्यो भनेपछि हामी त्यसको सबै चाहिँ जिम्मा हामीले लिनुपर्छ। हामी चनाखो नभएकोमा स्वास्थ्य चौकी चाहिँ हामीले बनायौँ, तर चाहिँ आधारभूत स्वास्थ्य केन्द्रतिर हाम्रो ध्यान गएन। र नगर अस्पतालको जग्गाको कुरामा पनि अब अहिले नगर प्रमुखले राख्नुभएको कुरा तपाईँहरूले जवाब दिनुहुन्छ होइन, त्यसमा हामीले बुझेको हामी पनि भन्छौँ। अब यो जग्गा चाहिँ नि तपाईँको चाहिँ स्थानीय सरकार अथवा चाहिँ 74को निर्वाचनभन्दा अगाडिकै प्रक्रियाबाट गएको र चाहिँ धनी पूर्जा चाहिँ तपाईँहरूले 74 मङ्सिर 11 गते पाउनुभएको चाहिँ त्यो चाहिँ लिखत छँदैछ। त्यो भइसकेपछि त्यतिखेरका यहाँका जनप्रतिनिधिको पहलबाट पनि होइन र चाहिँ जनप्रतिनिधिले राजनीतिक दलले चाहिँ र या अरू कसैले बेइमानी गरेको नि होइन, त्यो तपाईँहरूको प्रक्रियाबाटै चाहिँ तपाईँहरू कहाँ गयो चाहिँ त्यो तत्कालीन नगरपालिकाको कर्मचारी संयन्त्रले चलाएको थियो, उनीहरूलाई चाहिँ थाहा हुनसक्छ। र त्यो भइसके पछाडि अस्ति हामीले चाहिँ के भन्यौँ यहाँ चाहिँ स्थानीय सरकारलाई भने असोज मसान्त त आइगयो होइन, एउटा आधारभूत स्वास्थ्य केन्द्र पहिलो कुरा त बिपीसँगै छ हाम्रो। फेरि त्यो बिपी नै चाहिँ राज्यसितै मागो, बिपी जसरी चलिरहेछ त्यसरी नै चल्नुपर्छ भन्ने छ। किनभने हामी जाँदाखेरि तपाईँहरूले के भन्नु भने हामी 2500 3000 त हामी भित्र छौँ, अब हामीले पनि चाहिँ यो सेवा सुविधा लिनलाई बाहिर जानुपर्ने हो भने हामी यो अस्पतालको चाहिँ भिसी होइन, हस्पिटल डाइरेक्टर चाहिँ अथवा कर्मचारी जोसुकै होस् त्यहाँभित्रको, अनि हामी चाहिँ तपाईँको चाहिँ चेक जाँच गर्न छोडेर चाहिँ जानुपर्ने, हामी आफै बिरामी हुँदा यो त भएन, यहीँभित्रै चाहिँ यसलाई जसरी छ त्यसरी नै चल्नुपर्छ भन्ने तपाईँहरूको कुरा पनि छँदैछ त्यो पाटो। अब त्यो भइसके पछाडि त्यो हुनुपर्छ चाहिँ यसले असोज मसान्त होइन, त्यसैले सुचारू पाउनुपर्छ भन्ने माग छँदैछ। तर राज्यको नीति चाहिँ राज्यले अप्नाइसके पछाडि मान्नुपर्छ भन्ने हाम्रो पनि चाहिँ आफ्नो कर्तव्य छँदैछ। त्यो भएकोले चाहिँ स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र बनाएर जानुपर्छ, त्यो चाहिँ नगरपालिकाले बनाउन सक्छ, नगरपालिकाले एक्लै चाहिँ नगर अस्पताल बनाउन सक्दैन होइन, त्यो चाहिँ नहुने कुरा त गोल हुँदैन। हाम्रो चाहिँ बजेटको आकार कति छ, हामी होइन कति चाहिँ सक्षम छ नगरपालिका त हामीलाई थाहा छ। त्यो भएकोले चाहिँ बनाउनुपर्छ भन्न अम्लो ठड्याउनु होइन, स्ट्रक्चर लेखेर मात्रै त बन्दैन होइन, यस्तो पनि चाहियो, सबै चिज चाहियो। त्यो भएकोले अस्पतालले चाहिँ एक्लै नगरपालिका बनाउन सक्दैन, आधारभूत स्वास्थ्य केन्द्र चाहिँ बनाउन सक्छ, त्यतातिर चाहिँ लाग्नुपर्छ नगर प्रमुखज्यू भनेर अस्ति चाहिँ यही टोली हामी बसेर चाहिँ छलफल गरेर केही कुराहरू चाहिँ त्यहाँ भएको पनि चाहिँ हेर्नु पनि भएको छ। र त्यसैलाई चाहिँ सम्बोधन गर्दै आज चाहिँ नगर प्रमुखले सही गरेको चाहिँ पत्रसहित हामी राजनीतिक दललाई पनि बोलाइयो। राजनीतिक दललाई बोलाउनेमा सम्बोधनमा चाहिँ अलिकति कन्सियाइ गरिएको छ। अब त्यो चाहिँ जानेर हो नजानेर पनि हुनसक्छ होइन, सबै राजनीतिक दल भन्ने होइन, त्यो दलको नाम छ नि त, त्यो नाम भएकोले चुनाव चिन्ह हुन्छ, त्यसैले चाहिँ त्यो नाम छ दलको होइन। अब चाहिँ हामीले यहाँ चाहिँ जनप्रतिनिधिज्यू भनेर लेखेर पठाएकोले सबै चाहिँ 30जनालाई पुग्दैन, नाम लेख्नै पर्छ। त्यो भएकोले त्यो पत्रमा अलिकति चाहिँ त्यो सम्बोधन त्यस्तो छ, त्यसलाई पनि चाहिँ नजानेर होला भन्ने चाहिँ अर्कोचोटिदेखि चाहिँ सजेसन छ। र यो जग्गा प्राप्तिको विषयमा चाहिँ बिपीसँग पनि हामीले बिहान रजिस्ट्रारसँग हामीले पनि कुरा गऱ्यौँ सरसित फोनमा होइन। अब यो उहाँहरूको कुरा सकारात्मकै छ, मिलेर गर्नुपर्छ। अस्पताल चाहिँ जग्गा जसको नाममा भए पनि होइन, अहिले तत्काललाई चाहिँ गर्नुपर्ने काम गर्दै जानुपर्छ, हामी सकारात्मक छौँ भन्नुभयो, त्यो अहिले तपाईँले पनि भनिहाल्नुहुन्छ। र यो विषयमा हाम्रो पनि सहमति छ, हामी यसलाई चाहिँ साझा चाहिँ बनाएर लानुपर्छ। र यो नगर अस्पताल बन्दै गर्दाखेरि बिपी र चाहिँ धरान उपमहानगरपालिका, प्रदेश र सङ्घ, प्रदेशको स्वास्थ्य मन्त्रीसँग पनि अहिले कुरा गरेर आएको छौँ हामीले होइन, उहाँले भनेको कुरा पनि अहिले राखौँला। र चाहिँ यी चारवटै निकाय नमिलिकन होइन, सहजीकरण नगरिकन त्यो बन्दैन होइन, बन्न सक्दैन। त्यो भएकोले चाहिँ हाम्रो तर्फबाट होइन साथीहरूले पनि कुरा राख्नुहुन्छ, यसलाई चाहिँ नगर अस्पताल बनाउनको लागि एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय बिपी सहितको चाहिँ नगरपालिका सहितको चाहिँ एउटा समितिको आवश्यक पर्छ होला भन्ने लाग्छ हामीलाई। नगर प्रमुखज्यूको के सोच छ चाहिँ अहिले भन्नु होला। त्यो बनाएर चाहिँ गइयो भने हामी चाहिँ तत्त ठाउँमा पुग्न पनि सजिलो हुन्छ र समन्वय गर्न पनि सजिलो होला होइन भन्ने चाहिँ हाम्रो राजनीतिक दलहरूको तर्फबाट हाम्रो चाहिँ त्यो कुराहरू छन्। यो बनाउनुपर्छ, बन्नुपर्छ, चाहिँ धरानकै सम्पत्ति, बिपी पनि धरानकै, यो पनि धरानकै। त्यो भएकोले यसमा हामी चाहिँ पोजिटिभै छौँ होइन, यसलाई यसरी नै लिएर जानुपर्छ भन्ने छ। अरू कुरा त बिपीको चाहिँ हातमा धेरै कुरा भएकोले तपाईँहरूबाट अरू कुरा आउँछ होला, मैले यति राखेँ। धन्यवाद।
सेकेन्डमा उहाँहरूको
तपाईँको सुनौँ।
मेरो ल
होइन, तपाईँहरूको फर्स्ट यतैबाट राख्नु, सेकेन्डमा उहाँहरूको सुनेर गर्नु।
ल नगर प्रमुखज्यू, उपप्रमुखज्यू, निमित्त प्रशासकीय अधिकृतज्यू, प्रशासन प्रमुखज्यू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाइरेक्टरज्यू,
ए अब यहाँ राम
महाशाखा प्रमुखज्यूहरू, राजनीतिक दलका नेतृत्वज्यूहरू, पत्रकार साथीहरू, अब यो विषय सबैभन्दा महत्त्वपूर्ण विषय छ।
छैन, छोड्नु।
अहिले धरानमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ पानीभन्दा पनि यो आइराखेको अवस्था छ।
आर्थिक यहाँ उहाँले।
किनभने हामीलाई एउटा डेडलाइन छ, असोज के अरे भित्रमा हामीले केही न केही काम गरेर देखाएर अगाडि बढ्नुपर्ने या बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै प्रथम सेवा केन्द्र बिन्दुको रूपमा हामीले मान्नुपर्ने, यो दुईटा हामी टटकारो अवस्थाबाट गुज्रिराखेको अवस्था छ। पहिलो हाम्रो माग चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै पहिलो सेवा केन्द्र बिन्दु रहोस् भन्ने हो। तर राज्यको नीति अनुसार त हामी त चल्न त पर्यो, संविधान अनुसार हामी अगाडि बढ्न पर्यो, दलहरूले संविधानभन्दा बाहिर गएर कुरा गर्न पनि भएन। त्यसले गर्दा राज्यको नीति र संविधानले व्यवस्था गरे अनुसार चाहिँ आधारभूत अस्पताल चाहिँ हामीले निर्माण गर्नुपर्छ।
लेख्दै लेख्दै जानु पर्छ।
आधारभूत अस्पताल निर्माण गर्ने हो भने त आधारभूत अस्पताल निर्माण गर्नको लागि पहल कदमी कसले लिने भन्दा त नगरपालिकाले लिनुपर्छ। अब नगरपालिकाले लिँदाखेरि अहिलेसम्म नगरपालिकाले लिएन भन्ने हाम्रो छ। अघि कसको कमी कमजोरी, हामी सबैको कमी कमजोरी होला, त्यसलाई हामीले मान्नुपर्छ। तर यहाँ एउटा कुरा चाहिँ अहिले हामी जहाँ नगर अस्पताल लोकेसनको आधारमा, स्थानको आधारमा होइन, त्यो चाहिँ सारा कुराको आधारमा र खाली भएको आधारमा पनि चाहिँ वडा नम्बर 1 को छाताचोकमा रहेको पुरानो अस्पतालको जग्गालाई चाहिँ हामीले आधारभूत अस्पताल निर्माण गरौँ भन्ने कुरा चाहिँ हामीले बारम्बार आवाज उठाइ नै राखेका छौँ। तर त्यो जग्गा चाहिँ अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकोमा गएको छ। हामीले स्पष्ट कुरा के बुझ्नु पर्यो भन्दा चाहिँ मेयर साहबलाई पनि हामीले चाहिँ भन्नुपर्ने हुन्छ। मेयर साहबले पत्र पनि लेख्नुभयो, त्यो चाहिँ जग्गा माग गरेर चाहिँ कुन कुलाङ्गरले चाहिँ त्यो जग्गा दिइपठायो भनेर पनि लेख्नुभयो। तर त्यो जग्गा राजनीतिक दलहरूले र नगरपालिकाले गरेर गएको चाहिँ होइन। त्यो जग्गा भनेको चाहिँ पहिला स्वास्थ्य मन्त्रालयकै मातहतमा थियो। स्वास्थ्य मन्त्रालयले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दिएको थियो र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यो जग्गा लिने प्रक्रिया अगाडि नबढाएको कारणले गर्दाखेरि ढिलो त्यो जग्गा लिने प्रक्रिया अगाडि बढाएको कारणले ढिलो भएको देखिन्छ। र त्यसमा चाहिँ नगरपालिकाले चाहिँ आफ्नो कामहरू चाहिँ स्वास्थ्यको एउटा इकाइ चाहिँ सञ्चालन गरि नै राखेको देखिन्छ होइन। त्यो चाहिँ कहिले गएको देखिन्छ भन्दा चाहिँ 2049 सालमा नै जब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन बन्यो, त्यो ऐन बनिसकिसकेपछि त्यो जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाने र यो नगर अस्पताललाई चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै मातहतमा राख्ने र यहाँ भएको ठुलो अस्पताललाई चाहिँ विराटनगर सार्ने भन्ने त्यतिखेर निर्णय भएको रहेछ। त्यो के के निर्णय भए अनि अलिक केही जग्गा चाहिँ नगर अस्पतालमा भएको जग्गा चाहिँ यो के अरे चाहिँ पब्लिक हाई स्कुललाई पनि दिएको रहेछ होइन। त्यो त मन्त्रालयकै निर्णयबाट पब्लिक स्कुल हाई स्कुलले पनि पाएको रहेछ र बाँकी रहेको जग्गा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएको रहेछ। यो चाहिँ हामीले स्पष्ट हुनु पर्यो भन्ने हिसाबले मैले राखेको हो। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि आफ्नो हिसाबले राख्नु होला, हाम्रो बुझाइमा कमी पनि हुन सक्छ। अर्को कुरा चाहिँ यहाँ अहिले चाहिँ जुन हिसाबले हामी तीन पक्षीय छलफलमा जुन बसिरहेको छौँ यो सबैभन्दा महत्त्वपूर्ण छ। यसको लागि धरान उपमहानगरपालिकाको मेयर साहबलाई हामीले विशेष धन्यवाद भन्नुपर्छ कि हामीले अस्ति एउटा ज्ञापन पत्र बुझाएको थियौँ, ध्यानाकर्षण पत्र बुझाएको थियौँ। त्यसको आधारमा होइन उहाँले जुन एउटा यो अहिले मिटिङ बोलाउनु भएको छ त्यसको लागि विशेष धन्यवाद। तर अघि हाम्रो के अरे सभापति श्याम पोखरेलज्यूले भनिसक्नुभयो, पत्रमा चाहिँ अलिकति हाम्रो पनि असन्तुष्टि छ। हामी राजनीतिक दल हो, राजनीतिक दलको आफ्नो नाम छ र त्यो नाम अनुसार नै पठाउनु पर्छ भन्ने हाम्रो आइडेन्टिटी हुनुपर्छ, हाम्रो आइडेन्टिटी धरान नगरपालिकालाई थाहा हुनुपर्छ भन्ने कुरा हो। खै तर त्यसमा केही कमी कमजोरी भयो होला, भुलवश पनि त्यस्तो भयो होला। अर्को कुरा चाहिँ अब यहाँ मैले ठिक ठाउँमा आउनु खोजेको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले र धरान उपमहानगरपालिका बिचमा एउटा समझदारी गरेर अहिले हामीले विशेषज्ञ सेवासहितको आधारभूत अस्पताल सञ्चालन गर्न सकिन्छ। यसको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि चाहिँ अगुवाई गर्नु पर्यो, सँगसँगै धरान उपमहानगरपालिकाले पनि अगुवाई गर्नु पर्यो। एउटा कुरा छ। त्यो गरियो भने चाहिँ ओपिडी सेवा जति सबै हामीले यो ठाउँमा ल्याउन सकिन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपिडी सेवालाई हामीले यहाँ ल्याएर हैन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ रिफरल सेन्टरको रूपमा जुन चाहिँ सरकारको एउटा नीति छ, जुन चाहिँ एउटा सरकारको एउटा चाहिँ परिकल्पना छ, त्यो अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रिफरल अस्पतालको रूपमा मात्रै पनि चाहिँ हामीले सञ्चालन गर्न सकिन्छ। तर त्यसको लागि आवश्यक पर्ने जनशक्तिदेखि लिएर टेक्निकल कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आधारभूत अस्पताललाई सहयोग गर्ने चाहिँ वचनबद्धता आउनुपर्छ र त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो दलहरूको आफ्नो कुरा छ। र अर्को कुरा चाहिँ भोलि त्यसलाई नगर अस्पतालको रूपमा अगाडि बढाउनको लागि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यदि नगरपालिकामै त्यो जग्गा चाहिँ हस्तान्तरण गर्नुपर्ने अवस्था सिर्जना भयो भने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यसलाई पनि सहज रूपमा लिइदिनुपर्छ र त्यस्तो परिस्थिति सिर्जना भयो भने चाहिँ नगर अस्पतालको लागि तपाईँहरूले त्यो जग्गा चाहिँ नगरपालिकालाई चाहिँ हस्तान्तरण गर्नको लागि पनि चाहिँ तपाईँहरूले माइन्ड मेकअप चाहिँ अगाडि बढाएर प्रक्रियाहरूमा चाहिँ तपाईँहरूले छलफल चलाइदिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। तर त्यो कुरा चाहिँ अहिले तत्कालै हुन नसक्ला, त्यो कुरा त क्याबिनेटमा जानु पर्यो, तपाईँहरूको चाहिँ सिनेटमा पनि पास हुनु पर्यो हैन। त्यसले गर्दाखेरि अब तपाईँहरूले अहिले चाहिँ हामी बिचमा एउटा समझदारी भएर एउटा आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत अस्पताल स्थापना गर्नको लागि अघि हाम्रो के अरे सभापतिज्यूले भनिसक्नुभयो, श्यामजीले भनिसक्नुभयो, एउटा त्यो चाहिँ एउटा संयन्त्र बनाऊ, एउटा समिति बनाऊ हैन। त्यो समिति चाहिँ सर्वदलीय सर्वपक्षीय एउटा बनाऊ, सबैको अपनत्व हुने गरी एउटा समिति बनाऊ र त्यो समितिको मातहतमा सबै कुरा चाहिँ गतिविधिहरूलाई चाहिँ अगाडि बढाएर पहिला इस्टाब्लिस गरेर सञ्चालनतिर अगाडि बढाउँ भन्ने हाम्रो कुरा छ। त्यसमा चाहिँ कमिटी निर्माण गर्दा समिति बनाउँदाखेरि चाहिँ अब के अरे चाहिँ नगर प्रमुख नै को अध्यक्षतामा अरूलाई राखेर अगाडि बढाउँदा पनि भयो हैन, होइन भने कोही कसैलाई राखेर अगाडि बढाउँदाखेरि पनि हुन्छ। त्यसरी चाहिँ जाउँ भन्ने लाग्छ। मेरो कुरा यति छ।
निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरेर राजनीतिक सहकर्मी मित्र प्रतिनिधि प्रमुख एवं प्रतिनिधिहरू र पिपी क्यासका हस्पिटल डाइरेक्टर, त्यस्तै गरेर प्रशासनका प्रमुखज्यू र लगायतका अन्य मित्रहरू, के अरे पत्रकार मित्रहरू। यो अहिले स्वास्थ्य मन्त्री, माननीय स्वास्थ्य मन्त्रीज्यूकै अगुवाईमा एउटा 2081 को वैशाख 8 गते एउटा सर्कुलर एउटा पास भएको छ, जुन के अरे आधारभूत स्वास्थ्य अस्पताल कार्यविधि भन्ने छ। त्यसमा चाहिँ प्रत्येक यो के अरे स्थानीय निकायहरूले चाहिँ 5 को 10, 15 शैय्याको बेडको अस्पताल चाहिँ हुनुपर्छ भनेर चाहिँ त्यो स्वास्थ्य मन्त्री, सङ्घीय स्वास्थ्य मन्त्री माननीयज्यूकै जो उहाँहरूले त्यसलाई चाहिँ जारी गरेको छ। त्यो अन्तर्गत जाँदाखेरि चाहिँ हामीले अब धरानको जनसङ्ख्याको आधारमा हामीले 15 भन्दा सानो त हुँदैन होइन, ठुलै बनाउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ त्यसमा के लेखेको छ भन्दाखेरि सङ्घको पनि लगानी हुन्छ, प्रदेशको पनि लगानी हुन्छ, अनि चाहिँ स्थानीय सरकारको चाहिँ के अरे सबै कुरो रेखदेखसहितको लगानी हुन्छ भनेर त्यसले उल्लेख गरेको छ कि। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो तर्फमा हामीले त्यो खोज गरियो भने त्यो सहजसँगले हामी त्यो स्थापना गर्न सकिन्छ। तर पूर्ववक्त हाम्रो राजनीतिक दलको साथीहरूले जो सभापति हाम्रो जसपा नेपालको अध्यक्षज्यूहरूले भन्नुभएको कुरालाई मैले चाहिँ नदोहोऱ्याइकन त्यो कुरालाई चाहिँ मैले समर्थन जनाउँदै त्यो कार्यविधिलाई पनि हामीले टेकेर गयो भने हाम्रो सबै ठाउँबाट पनि आर्थिक पक्षमा हामीलाई सहयोग मिल्छ। जग्गाको पक्षमा यही कुरालाई चाहिँ जग्गा चाहिँ अब छाता चोकको जग्गालाई अहिले प्रतिष्ठानको नाममा भएको जग्गालाई हाम्रो पार्टीको तर्फबाट हामीले चाहिँ यसलाई चाहिँ अब नगरलाई चाहिँ कसरी हुन्छ उपलब्ध गराइदिनु पर्यो। आखिर यो कस्तो छ भनेदेखि भोग चलनको कुरा न हो होइन, भोग चलनको कुरा हो, कहिले कहाँ जान्छ कहिले कता जान्छ, त्यो त क्याबिनेटसम्म जाने, कहाँ कहाँ जाने के भन्छ त्यो आफ्नो सिस्टम छ। त्यो चाहिँ अब बिपी क्यासले पनि त्यो कुराहरू चाहिँ अलिकति मद्दत गरेर त्यसलाई छ। अहिलेको नयाँ नियुक्त हाम्रो बिसी पनि अब यही स्थानको होइन भएको हुनाले उहाँले पनि बुझिदिनुहुन्छ होला भन्ने चाहिँ हामीले चाहिँ आशा यसो हामीलाई लागेको छ होइन। त्यसले गर्दाखेरि अब यो असोजसम्मको लागि अब यो बन्ने प्रक्रियाहरू अगाडि जाओस् र आवश्यक परेको खण्डमा हाम्रो के अरे समिति पनि बनोस् हुनसक्छ भने मेयरज्यूकै के अरे उसमा बस्नुपर्छ, किन जनप्रतिनिधिहरू जति पनि यहाँ हुनुहुन्छ जनप्रतिनिधिहरू कोही कम छैनन्, तर आवश्यक परेको बेलामा हामी पनि बसौँला होइन, कोही बसौँला यहाँहरूको विचारले। त्यसो भएको हुनाले त्यसलाई चाहिँ एउटा बन्नुपर्छ, यही ठाउँमा चाहिँ छाता चोकमै बन्नुपर्छ र त्यो जग्गा भोगचलनको बारेमा पनि त्यसलाई नगरलाई चाहिँ नगरपालिकालाई दिनुपर्छ होइन। अनि त्यस पछाडि अगाडि बढेर चाहिँ धेरै चाहिँ बिपी क्यासलाई चाहिँ एकाडेमिक रूपले चाहिँ गएर चाहिँ त्यसलाई चाहिँ अलिकति फ्रिक्सन, यसलाई चाहिँ के भन्छ धेरै बिरामीहरूको साना साना चापहरू चाहिँ यसैमा चाहिँ हामीले राखेर त्यसलाई चाहिँ एकाडेमिक गयो भने चाहिँ यो चाहिँ फेरि पाकिस्तानको, श्रीलङ्काको विभिन्न ठाउँकोहरू आउँछ नि त, अहिले त्यति आउँदैनन् यहाँ। एमबिबिएस पनि कोटा पनि अहिले त के अरे 30 वर्ष पछाडि त पूर्वाञ्चललाई त दिएछ होइन, अब यहाँ पनि बढाउनु पऱ्यो नि त, कोटा बढाउनु पऱ्यो। त्यसो हुँदा सानो सानो बिरामीलाई मात्रै त्यहाँनिर चाप होइन कि यसलाई एकाडेमिक तरिकाले नै गऱ्यो भनेदेखि विभिन्न ठाउँको मुलुकहरू आउँछ। त्यसले गर्दाखेरि यहाँ चाहिँ बनाउनु एकदमै जरुरी छ। यसमा साथ सहयोगहरू चाहिँ सबैबाट भएर कसरी हुन्छ यसलाई चाहिँ अगाडि बढाउँ, त्यही चाहिँ मेरो चाहिँ हाम्रो पार्टीको तर्फबाट मैले त्यही कुरा राखेको।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण सम्बन्धित निकायका जिम्मेवार साथीहरू, सबैभन्दा पहिलो कुरो यो राजनीतिक दललाई पठाएको पत्र छ। यो पत्रको बाहिर पार्टीको नाम छ, भित्र सबै राजनीतिक दलहरू भनिएको छ। यसले के गर्छ भन्दाखेरि अघि एउटा प्रश्न आएको थियो, सैद्धान्तिक प्रश्न। जबसम्म लोकतन्त्र रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ, जबसम्म संसदीय व्यवस्था रहन्छ तबसम्म राजनीतिक दलहरू रहन्छ। त्यसले गर्दा यो मलाई लाग्छ कुनै गम्भीरतापूर्वक त्रुटि भएको भन्ने मलाई लाग्दैन। दोस्रो चिज, यो पत्रमा हस्ताक्षर गर्ने भनेको मलाई लाग्छ नगर प्रमुखले हो जस्तो लाग्दैन। मलाई कानुनी प्रावधानको हिसाबले हेर्ने भने अधिकृत जो हुनुहुन्छ उहाँले गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ। किनभने कानुन भनेको प्रतिकूलता अनुकूलता जे पनि हुनसक्छ। प्रतिकूलतामा पनि सहन गर्न सक्ने र अनुकूलतामा पनि सहन गर्न सक्ने समग्र नेतृत्व हो। त्यसले गर्दा अनुकूलता र प्रतिकूलतामा कानुन जे छ त्यो ढङ्गले हामीले कानुनको पालक बन्नुपर्छ भन्ने कुरा। अब अरू कुरा साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। जस्तो अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानकै नाममा यो चाहिँ नि जग्गा रहेको छ होइन। र यसको चाहिँ अब अघि साथीहरूको पनि आफ्नो कुरा आएको छ। यो जग्गा त्यहाँ रहँदाखेरि एउटा कुरा चाहिँ हामीले पहल गरेर यो चाहिँ अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि जिम्मेवार हुनुहुन्छ, यहाँहरू पनि हुनुहुन्छ, नगरपालिका पनि त्यसको एउटा जिम्मेवार त होला। यद्यपि यो चाहिँ एउटै मात्रै बजेटले, एउटै मात्रै नगरपालिकाको बजेटले मात्रै चाहिँ बन्ने सम्भव देखिँदैन। त्यसले गर्दा सम्बन्धित निकायहरू त्यहाँ सङ्घ पनि होला, त्यहाँ चाहिँ नि प्रदेशका बजेटहरू पनि चाहिएला, अरू बजेट पनि चाहिँ नि त्यसको व्यवस्थापन गर्नुपर्ने होला। त्यसपछि मात्रै त्यसलाई हामीले निर्माण गर्न सकिन्छ। तर यद्यपि निर्माण गर्ने सन्दर्भमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले जो जग्गा चाहिँ त्यो नाममा रहेको छ त्यसलाई कानुनी प्रक्रिया होला, त्यसको पनि कानुनी आधारहरू होला। कानुनी आधारले हामीले नगरपालिकामा ल्याउँदाखेरि त्यसका पनि समयहरू लाग्ला, त्यसका पनि केही अवस्थाहरू होलान्, कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने होला, प्रक्रियागत कुराहरूलाई पुरा गर्नुपर्ने होला। दोस्रो चिज चाहिँ यो चाहिँ एकअर्कामा के लाग्छ भन्दाखेरि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि के गर्न सकिन्छ, त्यसलाई चाहिँ धरान उपमहानगरपालिकाको मातहतमा जग्गा दिएर चाहिँ त्यही हिसाबमा बनाउन सकिन्छ कि, त्यो कोणबाट अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ। दोस्रो चिज, धरानमा यदि बन्छ भने नगर अस्पताल बनाउने हाम्रो सबैको एउटा सहमति, एउटा योजना हो भने नगरपालिकाले पनि के गर्न सकिन्छ? यदि आफ्नो नाममा त्यो चाहिँ जग्गा आएन, जग्गा आउन सकेन भने त्यतिखेर चाहिँ कस्तो हुन्छ भने मेरो नाममा आएन भने अथवा नगरपालिकाको नाममा आयो भने नबनाऊ भन्ने हो कि। त्यसले गर्दा दुवै पक्ष जवाफदेही भएर जिम्मेवार भएर दुवै पक्षले मेरो नाममा आयो भने चाहिँ, मेरो नाममा रह्यो भने चाहिँ अथवा मेरो संस्थाको नाममा रह्यो भने चाहिँ बनाउने, मेरो संस्थाको नाममा भएन भने बनाउँदिनँ भन्ने त्यो खालको हिसाबबाट चाहिँ हामी मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अरू चिज साथीहरूले भनिसक्नुभयो र यसमा यसको लागि अघि पनि आइसकेको छ कुरा, अलिक मैले रिपिट पनि गर्न चाहिनँ। अब एउटा हामीले निर्माण गर्ने सन्दर्भमा सकिन्छ भने एउटा समिति बनाऊ, सर्वदलीय समिति बनाऊ।
सबै दलहरूको प्रतिनिधित्व हुने गरी खालको एउटा सर्वदलीय समिति बनाऊ। त्यसको नेतृत्व नगर प्रमुख आफैले गर्दा पनि भयो वा नगर प्रमुखले तोकेको सम्बन्धित उपप्रमुखले गर्दा पनि भयो हैन, या अरू कसैले गर्दा पनि भयो वा कुनै त्यस्तो संस्थाहरूले गर्दा पनि हुन्छ, त्यसमा कुनै पनि आपत्ति रहँदैन। त्यसले गर्दा धरानको बारेमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा जुन ऊ छ र त्यसको लागि हामीले चाहिँ अहिले त्यसको विकास पनि हुने र यता नगर अस्पताल बनाइयो भने त्यसले चाहिँ सामान्य बिरामीहरू चाहिँ डाइरेक्ट प्रतिष्ठानमा जाने भन्दा पनि त्यो नगर अस्पतालमा चाहिँ उहाँहरूको पहिला देखाएर त्यसपछि रेफर हुँदै जाँदाखेरि त्यहाँको चाप पनि कम हुन्छ होला भन्ने लाग्छ। तर यद्यपि यो विषयमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि नगरपालिकामा जग्गा चाहिँ नि दिनुहोस् भनेर सम्बन्धित निकायले तपाईँहरूलाई भन्यो भने त्यसमा पनि तपाईँहरूले के गर्न सकिन्छ। तर मैले अघि भने प्रक्रियागत होला, किनभने कतिपय घटनाहरू अब यहाँ सबै साथीहरू हुनुहुन्छ, अब प्रक्रियागत हिसाबले हेर्ने हो भने त्यसका पनि मिलाउनु पर्ने होला होइन, त्यहाँ कर्मचारी यात्रा पनि होला, हरेक चिज होला। दोस्रो चिज नगरपालिकाले पनि अब उहाँहरूले त्यो नसक्दा पनि चाहिँ नि उहाँहरूले चाहिँ त्यो कुनै ठाउँमा हामीले त्यो जग्गालाई लिन सकिएन भने नगरपालिकाले पनि त्यसलाई चाहिँ कहाँ बनाउँदाखेरि अथवा चाहिँ नि कसको नाममा चाहिँ नि बनाउँदाखेरि चाहिँ त्यो अस्पताल बन्छ भन्ने कुरोमा चाहिँ त्यति रसाकसी गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि यदि समग्र धरानको विकास हो भने ठिक छ, हामीले यहीँ बनाऊँ होइन, तर नाम अहिले त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै नाममा छ नि त त्यो जग्गा त होइन। मैले अघि भने प्रक्रियागत कुराहरू होला, नीतिगत कुराहरू होला, तर यद्यपि नगरपालिकाले पनि त्यसलाई लिने हो भने त्यो एउटा चाहिँ नि सबै चाहिँ नि छलफल गरौँ होइन, बहस गरौँ, त्यसको बारेमा हामी अलिकति जवाफदेही भएर पनि जाउँ। यदि अस्पताल हामीले साँच्चै निर्माण गरेर जाने हो भन्ने कुरा मलाई चाहिँ लाग्छ र हामीले यसरी नै जाउँ। र अन्तमा चाहिँ म के कुरो पनि भन्छु भन्दाखेरि मैले अघि पनि भने, सैद्धान्तिक रूपमा भनेको छु, कानुन भनेको अनुकूलता र प्रतिकूलता, कोही बेला कानुन अनुकूलता र प्रतिकूलता हुँदैन। संविधानले जे जुन आधारबाट कानुनको निर्माण भएको हुन्छ र आफ्नो व्याख्या गर्दाखेरि चाहिँ अनुकूल हुँदा चाहिँ आफूमा व्याख्या गर्ने, प्रतिकूलता हुँदा चाहिँ व्याख्या नगर्ने भन्ने कुरा आउँदैन। त्यसले गर्दा एउटा म व्यक्तिको कोही बेला कानुन अनुकूल पनि हुनसक्छ, प्रतिकूल पनि हुनसक्छ, तर कानुन त कानुन हो, मैले कानुनलाई मान्नुपर्छ। मेरो चाहिँ मैले यति नै कुरा राखेँ। हस्।
सर्वप्रथम त हामी राजनीतिक दलहरूको तर्फबाट नगरपालिकालाई धन्यवादै भन्नुपर्छ, किनभने हामीले अगाडिदेखि नै के भनिराखेका थियौँ भने नगरपालिका र चाहिँ हामी राजनीतिक दलहरू सहकार्य गरेर नगरपालिकालाई अगाडि बढाउँ, यो चाहिँ हाम्रो नगरपालिका हो, हामी सबै चाहिँ यो नगरपालिकाको विकास र उन्नति नै चाहन्छौँ भन्ने हाम्रो माग थियो। तर नगर प्रमुखज्यूले त्यो वातावरण सिर्जना गरिराख्नु भएको थिएन। अब योभन्दा अघिल्लोचोटि हामी आफै चाहिँ ध्यानाकर्षण सहित सबै यही हलमा चाहिँ बस्यौँ। त्यसपछि आज आएर हामी राजनीतिक दललाई नगरपालिकाले छलफलको लागि जो बोलाउनु भयो, यसको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र समग्र हामी धरानको राजनीतिक दलको तर्फबाट धन्यवाद। र हामी चाहन्छौँ कि यो धरानको समग्र विकासमा हामी सबैले हातेमालो गरौँ। यो व्यक्ति भनेको चाहिँ के हो भन्दा सहायक हो भन्ने कुरो हामीलाई लागेको छ, हैन। यो संस्थाको प्रमुखको रूपमा इतिहासमा धेरैजनाहरू आउनुभएको छ, भोलि जानुहुन्छ। यो आवधिक हो, समयले त्यो पार गर्छ। त्यसो हुँदाखेरि र अब बोलाउने क्रममा अघि हाम्रो राजनीतिक दलहरूको तर्फबाट पनि चाहिँ कुरो आइसकेको छ। जो चिठी यहाँहरूले बनाउनु भएको छ, यो चिठीमा हाम्रो आपत्ति हो, हामी राजनीतिक दलको, हाम्रो पार्टीको पनि। तपाईँहरूले जो चिठी बनाउनु भयो, अब त्यो तपाईँहरूलाई भुलवश त्यो चाहिँ नजानेर हो भने सिक्नुहोस्। यो धरानमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ, यो धरानमा नेपाली काङ्ग्रेस छ, यो नेकपा एमाले छ, लगायत सबै पार्टीहरू छन्। ती पार्टीको नाम छ, आफ्नै चुनाव चिन्ह छ, सङ्गठन छ।
अब तपाईहरूले होइन खेलाकाँची गरेर जसरी पनि चाहिँ आइहाल्छन् नि भन्ने मानसिकताबाट बोलाउने त्यो चाहिँ नि हेपेको जस्तो तरिकाले तपाईहरूले चिठी जानाजान बनाउनु भएको हो भने यो राम्रो होइन। यसले सहकार्यको वातावरण सिर्जना गर्दैन। हामी सहकार्यको हात फैलाइराखेकै छौँ यो धरान, किनभने हामी त जिम्मेवार बन्नु पर्यो नि। यो धरान त कोही एउटा व्यक्तिले बनाउँछु भनेर मात्र सम्भव हुँदैन के। समग्र चाहिँ राजनीतिक दलदेखि लिएर यहाँ चाहिँ धेरै सङ्घ संस्था लगायतको चाहिँ पहल पछि मात्र यो धरान बन्छ भन्ने कुरो त हामीलाई थाहा छ। त्यसो हुँदाखेरि तपाईहरूले आइन्दा चाहिँ यस्तो खालको गल्ती नगर्नुहोला है। त्यहाँ चाहिँ तपाईहरूले पत्रचार गर्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान उपमहानगर समिति भनेर सम्बोधन गरेर पठाउनुहोला। त्यस्तै अन्य पार्टीलाई पनि त्यसरी नै सम्बोधन गरेर पठाउनुहोला, त्यो चाहिँ त्रुटि सच्याउनु होला भन्ने सुझाव। अब धेरै कुरो यहाँ राख्दै जाँदा आइसकेको छ। आज चाहिँ हामीलाई यो एउटै मात्र विषयवस्तुमा छलफल गर्नका निम्ति नगरपालिकाले बोलाउनु भएको छ। हामी आशा गर्छौँ भावी चाहिँ धेरै नगरपालिकाका यस्तै विषयवस्तुहरूमा समग्र यसरी नै हामी सामूहिक छलफल गरेर यो सुझाव सल्लाहलाई पनि यहाँहरूले आत्मसात गरेर अगाडि बढ्नुभयो भने मलाई लाग्छ त्यसले चाहिँ उद्देश्यमा पुग्नका निम्ति तपाईहरूलाई सहजै हुन्छ भन्ने लाग्छ। र अब बीपीको र यो हाम्रो जुन नगर अस्पताल बनाउने विषयवस्तु छ, अब यहाँ हाम्रो नगर प्रमुखज्यूले त्यो चिठी पनि लेखिसक्नु भएको हामी सबैलाई थाहा छँदैछ। त्यो कसले दियो भन्ने कुरो, त्यो जग्गा अहिले यहाँ साथीहरूले तपाईहरूलाई त्यसको इतिहास बताइदिइसक्नु भयो। त्यो जग्गा कसरी चाहिँ कुन प्रक्रियामा कसले चाहिँ बीपीको नाममा गयो भन्ने कुरो हामीमा छर्लङ्ग भइसकेपछि त्यो विषय यहाँ राखिराख्नुपर्ने आवश्यकता छैन। र नगर अस्पताल बनाउनु पर्छ भन्ने कुरो चाहिँ हामी सबैको साझा विषयवस्तु हो, त्यो बनाउनु पर्छ। अब संविधानले पनि परिकल्पना गरेको छ कि 753वटा स्थानीय पालिकाहरूमा आफ्नो चाहिँ एउटा पालिका स्तरीय र नगर स्तरीय चाहिँ स्वास्थ्य संस्था बनाउनु पर्ने भन्ने संविधानले पनि प्रदत्त गरिसकेको। तर हामी धरान उपमहानगरपालिकामा चाहिँ अब त्यो ढिलाइ हुनुको कारण अथवा त्यो चाहिँ कार्यान्वयन नहुनुको कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो यो चाहिँ धरानमा नै यत्रो ठुलो बीपी प्रतिष्ठान भएको कारणले त्यतातिर हाम्रो ध्यान नगएको जस्तो भएको हो। अब चाहिँ संविधान र चाहिँ त्यहाँका विधि ऐनहरूले नै जो अहिले सरकारले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रम छ त्यसलाई प्रथम सेवा दिने संस्थाको रूपमा जब बीपीलाई हटाइसकेपछि चाहिँ अब हाम्रो आँखा खुल्यो, हाम्रो दिमागमा घन्टी बज्यो। त्यसो हुँदाखेरि हामी सबै अब चाहिँ बनाउनु पर्ने रहेछ है, यो चाहिँ आवश्यक रहेछ भन्नेतिर गयौँ। त्यसको निम्ति हामी सबैले त्यहाँ पनि हामी सबैले सहकार्य गरेर हामी सबै एक भएर अगाडि बढ्नुपर्ने थियो। त्यति बेला पनि चाहिँ त्यो चाहिँ वातावरण बनेन। नगरपालिका चाहिँ आफ्नो तरिकाले जाने, हामी राजनीतिक दलहरू आफ्नो तरिकाले जाने, तर चाहिँ गन्तव्य चाहिँ एउटै थियो, त्यहाँ पनि सहकार्य हुन सकेन। तर पनि खैर हामी राजनीतिक दल अघि साथीहरूले राखिसक्नुभयो, हामी राष्ट्रिय स्तरमै चाहिँ प्रधानमन्त्रीदेखि त्यो विभागीय मन्त्रालय लगायत चाहिँ स्वास्थ्य बिमा बोर्डसम्म हामीले पहल कदमी लिइसकेपछि त्यो असोजसम्मको निम्ति थमौती भएको कुरो हामी सबैलाई थाहा छँदैछ। अब यो नगर अस्पताल बनाउने विषयमा हामी स्पष्ट हुनुपर्छ कि अघि यहाँ कुरो पनि आइसकेको छ। अब नगर प्रमुखज्यूको दिमागमा के चलिराखेको छ, त्यो जग्गा हाम्रो धरान उपमहानगरपालिकामा आएपछि मात्र चाहिँ नगर अस्पताल बनाउनका निम्ति अगाडि बढ्ने हो या अघि कुरोकानी आइसकेको छ बीपीले त्यहाँ चाहिँ नगर अस्पताल बनाउनका निम्ति सहजीकरण गर्ने भन्ने कुरो पनि आएको छ। हामी चाहन्छौँ त्यो जुन जमिन छ त्यो जमिनलाई आवश्यक पहल कदमी गरेर नगरपालिकाको नाममा ल्याउन सकिन्छ भने त्यो पहल कदमी गरौँ। किनभने हिजो नगरपालिका यहाँ भएको त्यो जग्गा बीपीको नाममा गएको धेरै भएको पनि छैन। त्यसो हुँदाखेरि अब त्यो हाम्रो नगर प्रमुखज्यूले स्पष्ट पारिदिनु पर्यो। होइन, अब जग्गा चाहिँ जसकोमा भए पनि हामीले त्यो उपभोग गर्न पायौँ र नगर अस्पताल बनाउने वातावरण बन्यो भने अगाडि बढ्छौँ भन्ने हो भने हामी त के चाहन्छौँ भने जग्गा जसको नाममा भए पनि त्यहाँ हामीले नगर अस्पताल सञ्चालन गर्ने वातावरण भएको खण्डमा त्यसमा हाम्रो कुनै आपत्ति हुँदैन। हामी राजनीतिक दलको तर्फबाट त्यसमा सहकार्य हुन्छ र हामीले अघि राजनीतिक दलको चाहिँ श्यामजीले कुरो राख्नुभयो, यो विषयमा हामीलाई छलफलमा बोलाइसकेपछि हामीले पनि यो विषयमा होमवर्क गरेका छौँ, कसरी अगाडि बढ्न सकिन्छ। त्यहाँ नगर अस्पताल बनाउँदै गर्दा त्यसको चाहिँ भोलि बनाउने विषयमा बनाउँछु भनेर मात्र मुखले बनाएर हुँदैन, तपाईँको मोबाइलमा चाहिँ चित्र बनाएर हुँदैन। बनाउनका निम्ति आर्थिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। आर्थिक व्यवस्थापन हामीले देखेकै कुरो हो। नगरपालिकाको वार्षिक बजेट हामीलाई थाहा छ। त्यो वार्षिक बजेटले चाहिँ नगर अस्पताल बन्न सम्भव छैन। त्यसको निम्ति सङ्घीय सरकार र प्रदेश सरकारबाट सहकार्य हुन जरुरी छ। त्यो सहकार्य गर्नका निम्ति यहाँ चाहिँ सर्वपक्षीय र सर्वदलीय हाम्रो चाहिँ सहकार्य भएन भने त्यो असम्भव हुन्छ। कोही व्यक्तिले स्ट्याटस लेखेर हैन एउटा चाहिँ पत्र पठाएर नगर अस्पताल बन्दैन। किनभने अब देखाउनका निम्ति बनाउने हो भने चाहिँ त्यो बन्छ है। अहिले त फेरि के छ भन्दाखेरि यो फेसबुकमा बनाउने हैन, तपाईको वास्तविकतामा चाहिँ अहिलेसम्म नबनेको हामीसँग इतिहास छ। त्यसो हुँदा अब बनाउने नै हो भनेदेखि अघि हामी राजनीतिक दलको होमवर्क पनि भएको छ, हामीले भन्यौँ पनि, अब सर्वपक्षीय रूपमा पहल कदमी गरौँ, त्यसको निम्ति नगरपालिकाले नेतृत्व गरोस्। अब नगरपालिकाको प्रमुख नै त्यसको चाहिँ संयोजकत्व गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहिँ आग्रह छ। अब होइन नगरपालिकाले चाहिँ त्यो चाहिँ गर्न हामी पहल कदमी गर्दैनौँ, तपाईँहरू सबैको चाहिँ सहमतिमा कसै व्यक्तिकोमा अथवा कसैकोमा चाहिँ सहमति गरेर त्यो पहल समिति अगाडि बढाउँ भन्नुहुन्छ भने पनि हामी त्यसको निम्ति पनि छलफल गर्न तयार छौँ। र अब धेरै कुरो मैले राखिनँ। अहिले यो चाहिँ नगर अस्पतालको विषय मात्र भएकोले गर्दा अन्य विषयवस्तुहरू धेरै छन्। नगरपालिकासँग हामीले गर्नुपर्ने धेरै विषयवस्तुहरू छ। ती विषयवस्तुहरूमा पनि तपाईँहरूले नगरपालिकाले जसले नेतृत्व गर्दै हुनुहुन्छ यो सहकार्यको वातावरणलाई तपाईँहरूले यथावत राख्नुहोला। हामी पनि यो धरानलाई बनाऊँ, यो धरानको चाहिँ समृद्धि गरौँ भन्ने इच्छा चाहना बोकेर सामाजिक रूपमा नेतृत्व गरेर अगाडि बढिराखेको राजनीतिक दलहरू सङ्घ संस्था छन्। त्यसो हुँदाखेरि सबैसँग सहकार्य गर्ने वातावरण चाहिँ यो नगरपालिकाले बनाओस्। त्यो वातावरणको निम्ति यहाँहरूले ढोका खुल्ला गर्नुभएको छ, त्यसको निम्ति पुनः धन्यवाद व्यक्त गर्दै अन्तमा चाहिँ के भन्न चाहन्छु भने नगर अस्पताल बनाउने जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्यमा भोलि नगरपालिकाको नाममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यो जग्गा चाहिँ दिनुपर्ने अवस्था आयो भने पनि त्यो हाम्रै हो। त्यसो हुँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि त्यो वातावरण बनाउनका निम्ति सहजीकरण गर्नुहुनेछ भन्ने हामी आशा पनि राखेका छौँ। यहाँ चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाइरेक्टर सर आफै आउनु भएको छ। उहाँले यो हाम्रो समग्र राजनीतिक दलको र यहाँको चाहिँ यो मनोभावनालाई पनि तपाईँहरूले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तपाईँहरूको आफ्नो बैठकमा यो कुरा पनि राखिदिनु होला भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
डाइरेक्टर सरलाई नै केही प्रश्न गर्न मन लागेको थियो, उहाँ नै बाहिर निस्किनु भयो। लगभग सबै कुरामा सबै दलले प्रतिनिधित्व गरेर बोल्नुभएको रायहरू सबै एकदमै त्यसमा समर्थन गर्दै छुटेको कुरा मैले डाइरेक्टरज्यूलाई सोध्न चाहेको थिएँ, तपाईँहरूले त्यसलाई प्रतिनिधित्व गर्दै राखिदिनु होला।
उहाँले टिप्पणी छैन।
यो विशेष गरी स्वास्थ्य बिमा भनेको विपन्न, विशेष गरी धरानमा सबै त नभनौँ अधिकांश विपन्न परिवारहरूले यो सुविधा लिइराख्नु भएको छ। यो सुविधा लिँदाखेरि पनि खाए खा नखाए त्यही खालको शब्द प्रयोग गर्ने परिभाषा निस्किएको छ। यो स्वास्थ्य बिमालाई चाहिँ अलिकति छोटो समय 3 महिना भन्नुभयो, अघि मेयर साहबले पनि अलिकति प्लस गरौँ न भन्नुभयो, 3 महिना सकिन्छ भने अझै उता एड गरौँ कति सकिन्छ भन्नुभयो, त्यो गर्न सकिन्छ सकिँदैन, सकिन्छ भने यो छोटो समय अवधिमा यो सुविधा दिँदाखेरि पनि यो स्वास्थ्य बिमाबाट चाहिँ ओपिडी बिल काट्न जानुभयो भने अथवा ओपिडी कार्ड काट्न जानुभयो भने एक दिनको लागि मात्रै भ्यालिड हुन्छ। यसलाई चाहिँ पहिलेको जसरी सुलभ एकदमै सहज तरिकाले, जस्तै बिरामी आज देखाउन जानुभयो, सिकिस्त छ, भोलिपल्ट इमर्जेन्सीमा भर्ना हुने खालको बिरामी छ, उहाँ फेरि लाइन लागेर ओपिडी कार्ड काट्न जानुपर्छ। यो कमसेकम छोटो समय अवधिको लागि यो सुविधा दिँदाखेरि पनि अलिकति सहज तरिकाले दिनुभयो भने, तपाईँहरूले त्यसलाई सहकार्य गरिदिनु भयो भने एउटा मेरो राय। जहाँसम्म लाग्छ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ प्रथम स्वास्थ्य सेवा बिन्दु कायम नरहने अवस्था आयो र त्यसको लागि टेम्पोररी कुराहरू उहाँहरूले दाजुहरूले भने त्यसमा समर्थन जनाउँदै, अनि अर्को यो तपाईँहरू भित्र देखिएको यो विशेष गरी अझै स्वास्थ्य बिमाबाट देखिएको समस्याभित्र भनेको फार्मेसी सञ्चालन सही तरिकाले भएको छैन, समस्या देखिरहेको छ, बन्द अवस्थामा छ अहिले। अब यो स्वास्थ्य बिमा त दिएको 3 महिनाको लागि भन्नुभएको छ, यो दिएको कि नदिएको पत्याउनै गाह्रो भइरहेको छ। यसलाई पनि तपाईँहरूले चाहिँ अस्पतालको रूपबाट चाहिँ अस्पताल प्रशासनबाट कसरी यसलाई चाहिँ समाधान गर्नुहुन्छ त्यो विषयमा पनि राय राखिदिनुहुन्छ भन्ने मेरो कुरा राख्दै बाँकी सर्वदलीय सबै उहाँहरूले राख्नुभएको कुरालाई समर्थन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
सबै दलबाट प्रतिनिधित्व गर्नुहुने मेरो सहकर्मी मित्रहरू र डाइरेक्टर लगायत यहाँ उपस्थित हस्पिटलका प्रतिनिधिहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार। यो अलिकति छोटो मैले अलिकति यो धरान हस्पिटलको बारेमा अब सरहरूलाई पनि कति थाहा होला कति थाहा होला, त्यसले अलिकति अगाडिको पनि पृष्ठभूमि अलिकति भनिदिउँ भनेर। खास पनि यो धरान जुन हस्पिटल थियो त्यो पहिले धरान हस्पिटल नै थियो क्या। 1990 सालमा जब भूकम्प गइसकेपछि यहाँका 92 सालमा यहाँका स्थानीय व्यक्तित्वहरू जो सुब्बा रत्न प्रसाद श्रेष्ठ भन्नेहरूले जग्गा दान गरे। त्यो जग्गा दान सँगसँगै एउटा परिवार चाहिँ जग्गा दान गर्नेमा म हाम्रो परिवार पनि हो, त्यो जग्गादाता उनीहरू हाम्रो पछाडि जग्गा परेको छ होइन। र त्यो धरान हस्पिटलमै त्यो सञ्चालन भइरहेको हो। धरान हस्पिटलमा सञ्चालन हुँदाहुँदै पछिल्लो चरणमा यो चाहिँ बीपी हस्पिटल जुन छ त्यहाँनिर चाहिँ ब्रिटिस हस्पिटल थियो क्या, बिएमएच भन्ने हस्पिटल थियो। त्यो बिएमएच हस्पिटलको जब समयावधि सकेर ब्रिटिसहरू उठेर जाने भइसकेपछि त्यहाँनिर चाहिँ क्षेत्रीय हस्पिटल आउने भयो कि। अनि त्यो क्षेत्रीय हस्पिटल आइसकेपछि चाहिँ यो धरान हस्पिटललाई चाहिँ क्षेत्रीय हस्पिटलमा गाभिन लग्यो। यहाँ धरान हस्पिटल त छँदै थियो, त्यही भएर त्यो क्षेत्रले नै हेर्छ भनेर क्षेत्रीय हस्पिटलमा लग्यो कि। अनि 49 सालमा जब बीपीको एउटा नीति बनिसकेपछि बीपीले नै हेर्छ भनेर त्यो क्षेत्रीय हस्पिटललाई चाहिँ विराटनगर अन्यत्रै सार्ने काम भयो। त्यसपछि यहाँ धरानको पब्लिकहरूले पनि बीपीबाटै स्वास्थ्य उपचार पाउने भनेर भन्यो। अब अहिलेसम्म पाइरहेको यो मेन कुरो चाहिँ यो प्रथम सेवा बिन्दु के हो र प्रथम सेवा बिन्दुको कुरो नआएको भए अहिलेसम्म त्यो कुरोमा सीमित हुन्थ्यो। तर यो प्रथम सेवा बिन्दुको चाहिँ जुन यो कुरा निक्लेपछि चाहिँ अहिले सबै जनतालाई तातिनुपर्ने अवस्था भयो। त्यसले गर्दाखेरि यो सबै हामी यसरी जागरुक भइरहेका छौँ। र यसको सन्दर्भमा अब अस्ति हाम्रो सञ्चारमा पनि आएको थियो, यहाँ हाम्रो मात्रै धरानको चाहिँ समग्र चाहिँ भने मान्छेको चाहिँ भने एउटा चिन्ताको विषय भएकोले गर्दाखेरि यहाँको जनप्रतिनिधिहरू जो चाहिँ भने प्रदेश सभामा के अरे माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरू यशोदा कायस्थज्यू, रमेशज्यू, विजयज्यू लगायत सम्पूर्णले पनि यसको विषयमा चासो देखाइराख्नु भएको दलहरूबाट पनि, र उहाँहरूले प्रधानमन्त्री स्वास्थ्य मन्त्री, अब अर्थमन्त्री लगायत भेटेर पनि उहाँहरूले आएर चाहिँ भने उहाँहरूको पनि पोजिटिभ धारणा भएको हामीले सञ्चार माध्यममा पनि हेरिरहेकै छौँ। र अब अहिले आएर जुन किसिमको अहिले अब हामीले स्थानीय एउटा नेतृत्व जो चाहिँ भने अहिले हाम्रो के अरे डाक्टर चाहिँ भने उपकुलपतिमा अब तपाईँको अहिले विक्रम प्रसाद श्रेष्ठ पनि आउनु भएको छ। उहाँहरू त्यसै पनि दाताहरू, उहाँहरूले विभिन्न कलेज हस्पिटलहरूलाई चाहिँ जग्गा दान गर्नुभएको त्यही परिवारकै मान्छेहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामीले सबै दलहरूबाट पनि सबै तरिकाले चाहिँ हामी सहकार्य सहमति गरेर जाँदाखेरि यो अवश्य नै चाहिँ यो धरान हस्पिटलको यो चाहिँ भने जुन पुनः फेरि फिर्ता गर्ने प्रक्रियामा हुन्छ कि के हुन्छ, त्यो प्रक्रियागत रूपमा जाँदाखेरि अवश्य पनि हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ, हामी एक भयौँ भने। त्यसैले गर्दाखेरि यसको मेन भूमिका भन्ने कुरो नि अब यहाँ नगर प्रमुखज्यू स्वयं नै अब नगरपिता हुनुहुन्छ, त्यसले उहाँको पहलमै एउटा नगर कार्यपालिकाको बैठकहरूले पनि राख्नुपर्ने हुन्छ। त्यहाँ पनि सर्वदलीय सबैको दलहरूको चाहिँ पनि सम्मिश्रण छ। त्यसले गर्दाखेरि त्यो नगरपालिकाको बैठक नबसिकन हामी बाहिर मात्रै सहकार्य गरेर पनि सबै कुराहरू यो नियमसँग जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो समग्र रूपमा कुराहरू धेरै आइसकेको छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर धरानको हितको लागि, धरानको समग्र विकासको लागि हामी सबैजना एक भएर जानुपर्छ भन्दै म मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र यो जबसम्म चाहिँ भने अहिले यो असोज मसान्तपछिको सुविधा जुन प्राप्त नगर्ने जुन कुराहरू साथीहरूले पनि भनिसक्नु भएको छ, यतिन्जेलसम्मको लागि चाहिँ यो प्रक्रिया पनि अगाडि बढ्ने कुरो पनि प्रक्रिया अगाडि बढाउँदै गर्ने र त्यो समयसम्म चाहिँ हस्पिटलले जसरी हामीलाई सेवा दिइरहेको थियो, त्यो प्रथम सेवा बिन्दुको जुन सेवा दिइरहेको थियो त्यो चाहिँ भने धरान बिपी हस्पिटलले नै कायम गर्नुपर्छ भन्ने चाहिँ म यहाँ माग राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।